नमस्कार, यो एबी न्युज खबरको संकेत हो। तपाई अहिले एबी न्युज एट 2 मा हुनुहुन्छ। म शान्ति गहतराज। प्रारम्भमा मूल खबर। संविधान संशोधनका विषयमा भएको सहमति तलमाथि नहुने सञ्चार मन्त्रीको दाबी।
पनि हामीले सहमति
प्रधानमन्त्रीले प्रक्रियालाई लिएर समय लाग्ने संकेत गरेको भनाई।
फास्ट ट्र्याकमा लैजाने पनि हामीले सहमति गरेका छौँ नि।
नेपाल भारत वाणिज्य सचिव स्तरीय बैठक काठमाडौँमा सुरु। नेपालले निर्यात र व्यापारमा सहजीकरणको विषय उठाउने।
वरिपरि रहेरै आजको मिटिङहरू हामीले सञ्चालन गर्छौँ।
गरेका छौँ।
नेपालले सुनको कमण्डलु बोकेर विदेशीसँग भिक्षा मागिरहेको पूर्व राजा ज्ञानेन्द्रको टिप्पणी।
नेपालको सुरक्षा र समृद्धिका निम्ति हामीले कुनै परदेशीद्वारा मिश्रित दर्शन।
विदेशमा तय भएका नीति र दर्शन नचाहिने उल्लेख। बाँके लगायतका जिल्लामा माघी पर्वको चहल पहल सुरु। थारू समुदाय पहिचान बचाउने गरी पर्व मनाउन जुटे।
अगाडिदेखि एकदमै रौनक हुन्छ।
र अमेरिकामा ट्रम्प विरुद्धको हस मनी सम्बन्धी फौजदारी मुद्दामा आज फैसला आउने। सुनवाई सार्न ट्रम्पले गरेको आग्रह सर्वोच्चद्वारा अस्वीकार। अब खबरको सिलसिला प्रारम्भ गरौं सञ्चार मन्त्री गुरुङको भनाइ सम्बन्धी प्रसङ्गबाट। सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले संविधान संशोधनका विषयमा नेपाली कंग्रेस र नेकपा एमाले बीच भएको सहमति तलमाथि नहुने स्पष्ट पारेका छन्। आज सिंहदरबारमा मन्त्री परिषद बैठकका निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार सम्मेलनमा उनले दुई दलबीच भएको सहमति अनुसार नै संविधान संशोधनको प्रक्रिया अघि बढाइने बताएका हुन्। सरकारका प्रवक्ता समेत रहेका गुरुङले सहमतिलाई असर पुग्ने कुनै काम नहुने स्पष्ट पारे।
संसदमा चाहिँ के अरे समितिहरूमा रहेको होल्डमा रहेका चाहिँ विधेयकहरूलाई चाहिँ चाँडोभन्दा चाँडो ल्याउनको लागि त्यसको गृह कार्य गर्नको लागि संसदीय विभाग प्रमुखहरू, दुई दलका मुख्य सचेतकहरू, प्रमुख सचेतकहरू र सचेतकहरू रहेको र अरू दलको चाहिँ प्रमुख सचेतकहरू छ भने सल्लाह सहमति गरेर त्यो कुरालाई चाहिँ अगाडि बढाउने फास्ट ट्र्याकमा लैजाने पनि हामीले सहमति गरेका छौँ नि।
मन्त्री गुरुङले संविधान संशोधनका निम्ति पूरा गर्नुपर्ने प्रक्रिया लामो हुने भएकाले केही समय लाग्ने संकेत मात्रै प्रधानमन्त्री ओलीले अभिव्यक्त गरेको हुन सक्ने समेत बताए। यसअघि प्रधानमन्त्री ओलीले संविधान संशोधन 2087मा मात्रै हुने प्रतिक्रिया दिएपछि कंग्रेस नेताहरूले असन्तुष्टि जनाएका थिए। सञ्चार मन्त्री गुरुङले संविधान संशोधनलाई राष्ट्रिय एजेन्डाका आधारमा अघि बढाउनु पर्ने अवस्था रहेकोले केही समय लाग्न सक्ने स्पष्ट पारे। उनले सदनमा रोकिए र रहेका विधेयकलाई समेत अरू दलसँग छलफल गरेर छिटोभन्दा छिटो अघि बढाइने पनि बताए। मन्त्री परिषदले फागुन 12 देखि 15 गतेसम्म इटालीको रोममा आयोजना हुने जलवायु परिवर्तनसँग सम्बन्धित कार्यक्रममा सहभागी हुन वन राज्य मन्त्रीको भ्रमण स्वीकृत गरेको छ। यस्तै सहसचिव विष्णुप्रसाद शर्मालाई विशिष्ट संरचना सञ्चालन तथा व्यवस्थापन विकास समितिको कार्यकारी निर्देशकका रूपमा काम गर्ने गरी काजमा खटाउने निर्णय गरेको छ। उपमहालेखा परीक्षक वामदेव शर्मा अधिकारीको फिलिपिन्स भ्रमण पनि बैठकले स्वीकृत गरेको छ। नेपाली कंग्रेसका नेता एवं पूर्व मन्त्री एनपी साउदले सरकार गठनको समयमा भएको 7 बुँदे सहमति कार्यान्वयनमा जटिलता देखिएको बताएका छन्। आज बाँकेको नेपालगञ्जमा आयोजित पत्रकार सम्मेलनमा उनले सरकार बन्ने समयमा मुलुकलाई स्थिरता दिने दुई ठूला दलको अभिप्राय सफल हुन नसकेको बताएका हुन्। नेता साउदले सरकारका कामका विषयमा पार्टीभित्रको संयन्त्रलाई छलफल गरिने समेत बताए।
पार्टी एउटा प्रशासनिक सञ्जाल होइन, पार्टी एउटा राजनैतिक प्रक्रिया हो। जो राजनैतिक प्रक्रियाभित्र पार्टीका साथीहरू चाहिँ जनतालाई आफूसँग जोड्नका लागि चाहिँ जोडिएका हुन्छन्।
नेता साउदले 7 बुँदे सहमतिलाई विधि सूत्र मानेर गठबन्धनको सरकार अगाडि बढ्नुपर्ने पनि स्पष्ट पारे। भ्रष्टाचार नियन्त्रण, देशभित्रै रोजगारीको सृजना, महँगी नियन्त्रणदेखि सर्वसाधारण जनताको राज्यसम्मको पहुँचलाई सुनिश्चित गर्ने प्रयास सफल नभएको उनको भनाइ थियो। उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहले मेडिकल चस्मामा लगाइएको मूल्य अभिवृद्धि कर भ्याट हटाउन पहल गर्ने बताएका छन्।
आज नेपाल नेत्रज्योति संघ केन्द्रीय सभाको अधिवेशनलाई सम्बोधन गर्दै उनले नेत्रज्योतिको समस्या हुने व्यक्ति र स्वास्थ्यको लागि चिकित्सकले प्रयोग गर्न सुझाव दिने चस्मामा लाग्ने कर हटाउनु पर्ने बताएका हुन्। मन्त्री सिंहले नेत्रज्योति संघ गैर सरकारी र गैर नाफामूलक भएको उल्लेख गर्दै चस्मामा लाग्ने मूल्य अभिवृद्धि कर व्यवहारिक बनाउन सके संघले गरिरहेको कार्यमा टेवा पुग्ने बताए।
यो चाहिँ नाफामूलक नभएको हुनाले पनि यो जुन ट्याक्सेसनमा यो करमा जुन अलिकति रिभाइज गरेर अलिक व्यवहारिक भयो भने नेपालको यो चाहिँ जुन यो नेत्रज्योति सङ्घले गरिरहेको कार्यमा त्यसमा चाहिँ टेवा पुग्ने भएको कारणले गर्दाखेरि यसमा चाहिँ अब हामीहरूले त्यसमा चाहिँ ध्यान दिनु नै पर्ने हुन्छ।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले पनि आगामी वर्षदेखि आँखाको उपचारमा जोडिएको चस्मामा भ्याट र भन्सार नलाग्ने व्यवस्था गर्ने प्रतिबद्धता जनाए।
अरू पनि उपचारात्मक सन्दर्भमा जति पनि सामानहरू हामीले बाहिर सहयोगबाट ल्याउँछौँ, किनेरै पनि ल्याउँछौँ, हामीले बाहिर उपचारका निम्ति प्रयोग गर्ने सामान हामीले ल्यायौँ, तर त्यो हाम्रो घर लान ल्याएको होइन, आफूलाई प्रयोग गर्न ल्याएको होइन, नागरिकको उपचार गर्न ल्याएको। त्यसैले त्यस्ता सामानमा भन्सार छुट गर्ने व्यवस्था छ। स्वास्थ्य मन्त्रालयको चाहिँ पत्र भयो भने भन्सार छुट हुने स्थिति छ।
जोडिएको चस्मामा मन्त्री पौडेलले आँखाको उपचार सम्बन्धी उपकरण थप गर्ने र भौतिक पूर्वाधार व्यवस्थित गर्ने सन्दर्भमा सबै मिलेर काम गर्नुपर्ने बताए। उनले उपचारात्मक सन्दर्भमा बाहिरबाट आउने सहयोग र किनेर ल्याउने सामग्रीहरूको भन्सार छुट गर्ने व्यवस्था रहेको पनि स्मरण गराए। आँखा उपचारको लागि नीतिगत क्षेत्रको सुधार गर्न सरकार तयार रहेको उनको भनाइ थियो। नेपाल भारत वाणिज्य सचिव स्तरीय संयन्त्र आईजीसीको बैठक आजदेखि काठमाडौँमा सुरु भएको छ। विगत 4 वर्षदेखि हुन नसकेको नेपाल भारत वाणिज्य सचिव स्तरको बैठक आजदेखि काठमाडौँमा सुरु भएको हो। बैठकमा नेपालले भारतमा वस्तु निर्यातमा देखिएको समस्या समाधानदेखि वाणिज्य सन्धि पुनरावलोकनसम्मका विषय उठाउने उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले जनाएको छ। नेपाली निर्यातकर्ताले बीआईएस प्रमाणपत्र लिन ढिलाइ भएको विषयलाई पनि बैठकमा राखिने बताउँदै भारत यो विषयमा सकारात्मक रहेको मन्त्रालयले जनाएको छ।
इन्डिया चाहिँ हाम्रो ट्रेडको हिसाबले, इन्भेस्टमेन्टको हिसाबले, सबै हिसाबले असाध्यै महत्त्वपूर्ण पार्टनर हो, सबैभन्दा ठुलो पार्टनर हो। त्यो अर्थमा इन्डियासँगको इङ्गेजमेन्ट, इन्डियासँगको मिटिङ हाम्रो लागि ज्यादै महत्त्वपूर्ण हुन्छ। हाम्रा केही इस्युजहरू विगतदेखि नै सुरु भएका र अहिले कन्टिन्यू चलिरहेका केही इस्युजहरू छन्। तिनै इस्युजहरूको वरिपरि रहेरै आजको मिटिङहरू हामीले सञ्चालन गर्छौँ।
भारत नेपालको आयात निर्यात र व्यापारका हिसाबले महत्त्वपूर्ण हिस्सेदार भएकाले भारतसँगको छलफल महत्त्वपूर्ण मानिएको छ। एक अर्को देशको गुणस्तर प्रमाणीकरण गर्ने निकायले जारी गरेको गुणस्तर प्रमाणपत्रलाई मान्यता दिन सहमति गर्ने, नेपाली निर्यातकर्ताले बीआईएस प्रमाणपत्र लिनुपर्ने व्यवस्थालाई नेपालको गुणस्तर तथा नापतोल विभागले दिने गुणस्तर प्रमाणपत्रलाई मान्यता दिन आग्रह गर्ने जस्ता एजेन्डा नेपालले तय गरेको छ। नेपाली निर्यातकर्ताले बीआईएस प्रमाणपत्र लिन सहज बनाउने विषयमा ब्रेक थ्रु हुने बताएको छ। निजी क्षेत्रले कृषि वस्तुको हकमा खाद्य प्रविधि तथा गुण नियन्त्रक विभागको गुणस्तर प्रमाणपत्रलाई मान्यता दिन आग्रह गर्दै आएका छन्। नेपाली निजी क्षेत्रले ढुवानीको लागत घटाउन विराटनगर सुनौली नौतनवा रेल सेवालाई निरन्तरता दिन र थप बन्दरगाहमा नेपालको पहुँच पुर्याउने विषयलाई प्राथमिकता दिन सुझाव दिएका छन्। नेपाल भारत वाणिज्य सचिव स्तरको बैठक शनिबारसम्म चल्नेछ। कर्णाली प्रदेशका मुख्यमन्त्री यामलाल कँडेलले कर्णाली प्रदेश सरकारले सूचना लुकाउनु पर्ने गरी कुनै पनि काम नगरेको दावी गरेका छन्। आज सुर्खेतमा आन्तरिक मामिला तथा कानून मन्त्रालयले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा उनले सरकारले गरेका काम जति धेरै जनताको माझ पुर्याउन सक्यो त्यति नै गलत प्रवृत्तिको अन्त्य हुने बताएका हुन्। सरकारले गरेका राम्रा कामको सही रूपमा प्रचार नहुँदा जनताले केही नगरेको जस्तो बुझ्ने गरेको मुख्यमन्त्री कँडेलको गुनासो छ।
सरकारकै दायित्व र जिम्मेवारी हो कि सेवाग्राहीलाई वा जनतालाई उत्साहित बनाउने गर्ने कुरा, विश्वास दिलाउने कुरा, आशावादिता दिलाउने कुरा त्यो हाम्रो काम हो। हामीले बनाएका योजना जुन छन्, जुन कार्यक्रम छन्, त्यसका आधारबाट जनतालाई आशावादिता जगाउने जिम्मेवारी र कर्तव्य पनि तपाई मन्त्रालय र निर्देशनालयको तर्फबाट सूचना अधिकारी र प्रवक्ताका रूपमा जो जिम्मेवारी प्राप्त गरिरहनु भएको छ उहाँहरूको पनि काम हो।
मुख्यमन्त्री कँडेलले सही सूचना दिँदा कहाँ कसले के कमजोरी गरेको छ भनेर जनताले थाहा पाउने हुँदा कमजोरी गर्नेले समयमा सच्चिने अवस्था आउने समेत बताए। कार्यक्रममा सहभागी प्रदेश सरकार र स्थानीय तहका प्रवक्ता तथा सूचना अधिकारीहरूलाई सत्य सूचना नागरिकलाई दिन समेत मुख्यमन्त्री कँडेलले निर्देशन समेत दिए। सहकारी प्रकरणमा पक्राउ परेका रासोपा सभापति रवि लामिछानेको कास्की जिल्ला अदालतमा परेको मुद्दामा धरौटीको आदेशसँगै लामिछाने रिहा भएका छन्। न यो अभियोगमा रविलाई दोषी देखाइएको थियो, न कास्की अदालतले निर्दोष नै आदेश दिएको हो। कास्की अदालतको आदेशसँगै रवि लामिछानेको सांसद पद निलम्बनको अवस्था जहाँको त्यही छ कि फुकुवा हुने अवस्थामा पुगेको हो त?
पोखराको सूर्यदर्शन सहकारीमा बचतकर्ताले राखेको रकम हिनामिनामा संलग्न रहेको आरोपमा पक्राउ परेको 84 दिनपछि रवि लामिछाने हिरासत मुक्त भए। जिल्ला अदालत कास्कीका न्यायाधीश नीतिश राईको इजलासले बिहिबार लामिछानेलाई 65 लाख रुपियाँ धरौटी लिएर छाड्न आदेश दिएको छ। लगत्तै धरौटी बराबरको बैंक जमानत बुझाएर उनी छुटेका छन्। यसअघि भनिए जस्तो एउटा अदालतबाट जे जस्तो आदेश आए पनि अन्य जिल्लाको मुद्दा बाँकी भएकाले पुनः पक्राउ पर्ने भनेर गरिएको अड्कलबाजी प्रहरीले गलत बनाइदिएको छ। रवि लामिछानेले आफै काठमाडौँ अदालत उपस्थित हुने बताएका छन्। काठमाडौँमा हाजिर भए लगत्तै लामिछानेबारे थुनछेक बयान र बहस सुरु हुनेछ। त्यसपछि उनलाई पूर्वपक्षका लागि थुनामा पठाउने, धरौटी लिने वा साधारण तारिकमा छाड्ने मध्ये एउटा आदेश आउनेछ। कास्की अदालतको आदेशले रविमाथिको कसुरलाई के गर्यो त?
20 को उपधारा 6 ले के भन्छ भने मुद्दै लाग्दैमा पनि संवैधानिक रूपबाट कुनै पनि व्यक्तिले, रवि लामिछाने मात्र नभनौँ, छविलाल मात्र नभनौँ, कुनै पनि व्यक्तिलाई मुद्दा दायर हुँदैमा या पूर्वपक्षको लागि तारिखमा बस्दैमा ऊ दोषी हो भनेर भन्नु हुँदैन। प्रत्येक व्यक्ति चाहिँ निर्दोष हुन्छन्, दोषी प्रमाणित नहुँदासम्म पनि तथ्यलाई ध्यान राखेर नै यो थुन्छेको बहसको बारेमा हामीले बुझ्नुपर्ने जरुरी छ।
अब यो 65 लाख रुपियाँ धरौटी बुझाएर रवि लामिछाने रिहा भइसकेका छन्, हैन, जिम्मा पनि लगाइसकेको कुरा आइसकेको छ। यो धरौटीमा रिहा हुनुको न्यायिक अर्थ चाहिँ के हो खास?
धरोटीमा कुनै पनि मुद्दामा मुद्दा चलाइसकेपछि त्यो मुद्दा सुरु भएदेखि अन्त हुँदा केही समय लाग्छ, 1 वर्ष, 1.5 वर्ष, 2 वर्ष पनि लाग्छ होला। त्यो अवस्थामा त्यो अभियोग लागेको प्रतिवादीलाई के गर्ने त? थुनैमा राखेर मुद्दाको पूर्वपक्ष गर्ने या धरोटी मागेर राख्ने कि या साधारण तारिकमा छोड्ने भने यो प्रक्रियागत कुरा हो, फौजदारी न्यायको प्रक्रियागत कुरा हो।
रविमाथिको अन्य जिल्लाको कसुरमाथिको अनुसन्धान र अदालतमा थुन्चेको अवस्थालाई कास्की जिल्ला अदालतको आदेशले केही सजिलो बनाइदिएको रूपमा पनि लिन सकिने देखिन्छ। किनकि कास्की अदालतमा दायर भएको मुद्दाकै प्रकृतिको भएकोले काठमाडौँ लगायतका जिल्लामा हुने बहस त्यति लम्बिने देखिँदैन। अर्को कुरा, जसरी रवि लामिछानेमाथि सम्पत्ति शुद्धिकरणको कसुर लागेकोले उनको सांसद पद निलम्बनमा परेको छ, यो विषयमा पनि कानुनलाई टेकेर फरक फरक तर्क आएका छन्। धरौटीमा छोडेको अवस्थामा र संसद नियमावली अनुसार रवि लामिछानेको सांसद पद फुकुवा हुने अवस्था के छ त?
प्रतिनिधि सभा निर्माणको 248मा के व्यवस्था गरेको छ नियमको भने सदस्यको पक्राउ जानकारी भन्दै यसले के बोल्यो भने प्रचलित कानुन बमोजिम 3 वर्ष वा बढीको कैद सजाय हुने मुद्दामा अभियोगपत्र दायर भई निज पूर्वपक्षको लागि थुनामा रहेकोमा त्यस्तोमा थुना रहेको अवधिभर वा अदालतको आदेश भई पूर्वपक्षको लागि थुनामा बस्नुपर्नेमा त्यस्तो थुनामा नबसी फरार भएको अवस्थामा त्यो व्यक्ति निजको चाहिँ निलम्बन रहन्छ। उसलाई थुनामा राखियो या भने त्यहाँ राखियो, तर धरोटी वा तारिखमा राख्यो भने चाहिँ थुनामा राख्नु मिल्दैन भनेर र उनको निलम्बन गर्नु मिल्दैन, अब मिल्दैन भनेर यो चाहिँ प्रतिनिधि सभा नियमावली 2079 को दफा
तर फरार पनि भयो भने निलम्बनमा राख्न भनेको यो हेर्दाखेरि त रवि लामिछानेको संसद पद चाहिँ फुकुवा हुन सक्ने सम्भावना देखियो।
या बाजियो। अब यो अनि फुकुवा हुने भने के यो ऐन अनुसार यो मान्यो भने प्रतिनिधि सभा नियमावली भन्यो फुकै उनीहरूको फुका हुने कि राख्ने मिल्दैन।
फुकुवा भयो,
यो सम्पत्ति शुद्धिकरण भन्यो।
सम्पत्ति शुद्धिकरण।
अब रह्यो दुईटा, कसको हैसियत के भन्दाखेरि यो विशेष यो संविधानबाट सिधै संसदले जारी गरेको।
यस्तो अवस्थामा सम्पत्ति शुद्धिकरण निवारण ऐनले छुट्टै व्यवस्था गरेको छ। सरकारी सुविधा प्रयोग गरेको व्यक्तिको मुद्दाको किनारा नभएसम्म निलम्बन हुने कानुन छ। तर नेपालको संविधानको धारा 103 ले सांसदको लागि विशेष अधिकार प्रयोग गरेको छ। उपधारा 104 ले प्रतिनिधि सभा नियमावलीमा 248 ले छुट्टै व्यवस्था गरेको छ। प्रचलित कानुन बमोजिम 3 वर्ष वा बढीको कैदको सजाय हुने मुद्दामा थुनामा पठाएको वा उक्त सजायमा फरार हुने अवस्थामा मात्र सांसद पद निलम्बन हुने देखिन्छ। अब यसमा दुईवटा व्यवस्था सम्पत्ति शुद्धिकरण निवारण ऐन मान्ने कि संसद नियमावली कसको हैसियत के भन्ने कुरामा बहस हुने देखिन्छ।
विशेष अदालत काठमाडौँले टिकापुर जग्गा अनियमितता प्रकरणमा 87 जनालाई दोषी ठहर गरेको छ। विशेष अदालतका अध्यक्ष टेकनारायण कुँवर र सदस्यहरू तेजनारायण सिंह राई र रितेन्द्र थापाको इजलासले बिहिबार सो फैसला गरेको हो। दोषी ठहर हुनेहरूमा टिकापुर नगर विकास समितिका अध्यक्ष नेत्र प्रसाद जोशी, उपसमिति संयोजक गणेश सिंह रावललाई 1 वर्ष 6 महिना कैद फैसला गरेको छ। जग्गा किन्ने 117 जना मध्ये 87 जनालाई दोषी ठहर गर्दै 3 महिना कैद र जरिवाना हुने फैसला गरेको छ। उक्त जग्गा सबै नगर विकास समितिको नाममा हुने ठहर गरेको छ। केशर बहादुर कुँवर र राजु आचार्यले सफाई पाएका छन्। अदालतले दोषी ठहर गरेका सबैलाई 1.5 महिना कैद र 13,07,000 जरिवाना हुने फैसला गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गत माघमा कैलालीको टिकापुर नगर विकास समितिको जग्गा अनियमित ढंगले व्यक्तिलाई बाँडेको आरोपमा मुद्दा दायर गरेको थियो। अदालतले टिकापुरको सरकारी जग्गा गैरकानुनी रूपमा व्यक्तिको नाममा दर्ता गराएकाहरूको जग्गा जफत हुने र नगर विकास समितिको हुने ठहर गरेको छ। ती जग्गा एवं तह तह हक हस्तान्तरण भई हाल प्रतिवादी कायम गरिएका जो जसको नाममा रहेको छ उक्त जग्गा समेत जफत भई टिकापुर विकास समितिकै नाममा कायम हुने अदालतको ठहर छ। जग्गा जफत भएका प्रतिवादीहरूले जग्गा खरिद गर्दा तिरे बुझाएको रकम कानुन बमोजिम सम्बन्धित बिक्रीकर्तासँग दावी गरी लिन पाउने नै हुँदा सोतर्फ थप केही बोलिरहनु नपर्ने फैसलामा उल्लेख छ। अख्तियारले नक्कली रसिद बनाई गलत ढंगले सार्वजनिक जग्गा व्यक्तिको नाममा दर्ता गरेको आरोपमा उक्त समितिका अध्यक्ष, पदाधिकारी, कर्मचारी र जग्गा पाउने व्यक्ति विरुद्ध मुद्दा दायर गरेको थियो। पूर्व राजा ज्ञानेन्द्र शाहले राष्ट्र निर्माता पृथ्वीनारायण शाहले साम्राज्यवादीहरूसँग लडेर बनाएको सिंगो मुलुकलाई सबै मिलेर संरक्षण गर्नुपर्ने बताएका छन्। पृथ्वी जयन्ती एवं राष्ट्रिय एकता दिवसको पूर्व सन्ध्यामा शुभकामना सन्देश दिँदै पूर्व राजा ज्ञानेन्द्र शाहले पृथ्वीनारायण शाहले देखाएको मार्गलाई अनुसरण गर्न सके अनन्तकालसम्म नेपाललाई कसैले छेक्न नसक्ने बताएका हुन्।
पूर्व राजा ज्ञानेन्द्र शाहले 103औं पृथ्वी जयन्ती तथा राष्ट्रिय एकता दिवसको पूर्व सन्ध्यामा एक शुभकामना सन्देश जारी गर्दै राष्ट्र निर्माता पृथ्वीनारायण शाहले बनाएको सिंगो मुलुकलाई सबै मिलेर संरक्षण गर्नुपर्नेमा जोड दिएका छन्।
नेपाल राष्ट्रका निर्माता एवं एकताको धरोहर श्री 5 बडा महाराजाधिराज पृथ्वीनारायण शाहको स्मृति एवं राष्ट्रिय एकता दिवसको यो अवसरमा हामी मौसुफप्रति हार्दिक श्रद्धा सुमन अर्पण।
उनले राष्ट्र निर्माता शाहले देखाएको मार्ग अहिले पनि उत्तिकै सान्दर्भिक रहेको भन्दै यसलाई अनुसरण गर्न सके अनन्तकालसम्म नेपालीलाई कसैले छेक्न नसक्ने जिकिर गरे।
मौसुफको मार्गदर्शनलाई हामीले आत्मसात गर्दै तदनुरूप व्यवहार गर्नु सक्यौँ भने नेपाललाई अनन्तकालसम्म कसैको छायाले नभेट्ने विश्वास हामीले गरेका छौँ। नेपालको सुरक्षा र समृद्धिका निम्ति हामीले कुनै परदेशीद्वारा मिश्रित दर्शन, विचार, सिद्धान्त अनुसारको आवश्यकता नपर्ने, केवल राष्ट्र निर्माताद्वारा प्रतिपादित सिद्धान्तलाई अवलम्बन मात्र गर्दा हुने ठहर हामीले गरेका छौँ।
नेपालको सुरक्षा र समृद्धिका लागि कुनै परदेशी दर्शन, विचार, सिद्धान्त आवश्यकता नपर्ने भन्दै पूर्व राजा शाहले राष्ट्र निर्माता पृथ्वीनारायण शाहको दर्शन नै काफी रहेको बताएका छन्।
विश्व राजनीतिमा उतर चढाव उत्पन्न हुनु र शान्ति सन्तुलनको अवस्था फेरबदल भइरहनु स्वाभाविक हो।
उनले विदेशीबाट सिर्जित वाद र विवादको चक्रव्यूहमा नेपालीहरू फसिरहेको भन्दै सबैलाई आत्मसमीक्षा गर्न आह्वान समेत गरेका छन्।
तर संसारमा उत्पन्न देश, देश रक्षा र देश समृद्धिको सम्पूर्ण दर्शन बडा महाराज धीराजबाट बक्सेको दिव्य उपदेशबाट लिन सकिने अवस्था रहँदा रहँदै हामी मध्येकै कतिपय दाजुभाइ दिदीबहिनी किन परायाद्वारा सृजित वाद र विवादको चक्रव्यूहमा फसिरहेका हुन्, हामी सबैले आत्मसमीक्षा गर्नुपर्ने बेला आएको छ।
सबै शक्ति राष्ट्रहरूको नीति र राजनीति राष्ट्रवाद आर्थिक समृद्धि केन्द्रित रहेको उल्लेख गर्दै पूर्व राजा शाहले दिन प्रतिदिन जटिल र जोखिमपूर्ण बन्दै गएको भूराजनीतिक परिस्थितिमा पृथ्वी विचारको सान्दर्भिकता अझै बढेको औल्याएका छन्।
यस दृष्टिले नेपालमा पूर्ण प्रजातन्त्र अझै आम नेपालीको सपनामा सीमित रहेको बुझ्नु पर्दछ।
प्रजातन्त्र भनेको आम मानिसको जीवन पद्धति भएको उल्लेख गर्दै पूर्व राजा शाहले स्वतन्त्रता र केवल आवधिक निर्वाचनको चक्रले प्रजातन्त्रको मर्म र मौलिकता नदर्शाउने स्पष्ट पारेका छन्।
राष्ट्रियता सहितको पूर्ण प्रजातन्त्र नै बडा महाराज धीराजको विचार र प्रतिबद्धता हो। प्रजातन्त्र भनेको आम मानिसको जीवन पद्धति हो। स्वतन्त्रता र केवल आवधिक निर्वाचनको चक्रले प्रजातन्त्रको मर्म र मौलिकता दर्शाउँदैन। आम नागरिकको सुरक्षा, न्याय, गाँस बास, कपास, शिक्षा र रोजगारीको सुनिश्चितता सहितको स्वतन्त्रतालाई मात्र हामी पूर्ण प्रजातन्त्र मान्न सक्दछौँ।
पूर्व राजा शाहले मुलुकलाई सबै मिलेर समुन्नत बनाउनु पर्ने भन्दै देश परनिर्भरतातर्फ अघि बढ्दै गएकोमा चिन्ता समेत व्यक्त गरेका छन्।
हाम्रो देशले लिनुपर्ने समृद्धिको बाटो र हामीले अवलम्बन गर्नुपर्ने चनाखो वैदेशिक हाम्रो स्रोत र साधन, श्रम र सिप देशको विकासमा पूर्ण रूपमा उपयोग भएको छैन।
उनले राष्ट्र निर्माणमा लगाउनु पर्ने मुलुकको श्रम र सिपको दुरुपयोग भइरहेको टिप्पणी समेत गरेका छन्।
हाम्रो सामर्थ्य, जनशक्ति निरन्तर बाहिरिँदै गएको छ। हामी सुनको कमण्डलु थापेर अरूसँग भिख माग्दै आफ्नो स्रोत र सिपको दुरुपयोग गरिरहेका छौँ।
नेपाललाई कसैको रणमैदान नभई सबैको शान्तिको थलो बनाउनु पर्नेमा जोड दिएका पूर्व राजा शाहले सही राष्ट्रिय दृष्टिकोण भए मात्रै राष्ट्र निर्माताको आकांक्षा पूरा हुने विश्वास व्यक्त गरेका छन्।
दृष्टिका सम्बन्धमा हाम्रो राष्ट्र निर्माताबाट स्पष्ट निर्देशन भएको हो।
खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। अब बाँकी खबर। विगत 5 दिनदेखि अविरल रूपमा चिसो स्याट चल्नुको साथै शीतलहरले तराई मधेसमा जनजीवन प्रभावित भएको छ। लगातारको चिसो वायुले तराईका जिल्लामा दैनिक रूपमा जाडो बढेको बढै भएपछि जनजीवन प्रभावित भएको हो। निरन्तरको चिसो, कठ्याङ्ग्रिँदो हावा, शीतलहर, हुस्सु र बाक्लो कुहिरोको कारण पशु चौपाया तथा बाली नाली समेत प्रभावित बनेका छन्। चिसोकै कारण सदरमुकाम जलेश्वरमा नागरिकको चहल पहलमा कमी आएको छ। बाक्लो कुहिरोको कारण यातायात कमै चल्न थालेका छन्। जिल्लाको विभिन्न बजारमा बाक्लो उनी कपडाको बिक्रीमा बढोत्तरी भएको छ भने चिसोकै कारण जिल्लाको हाट बजारहरूमा मानिसहरूको उपस्थिति न्यून भएको छ। चिसोकै कारण जिल्लाको स्वास्थ्य केन्द्रहरू लगायत जिल्ला अस्पतालमा विभिन्न किसिमका बिरामीको संख्यामा वृद्धि भएको छ। लगातार बढ्दै गएको जाडोबाट सबैभन्दा बढी बालबालिका, वृद्ध वृद्धा र सुत्केरी बढी प्रभावित भएका छन्। साथै आर्थिक रूपले कमजोर व्यक्ति समेत बढ्दै गएको जाडोको प्रत्यक्ष मारमा परेका छन्। शीतलहरका कारण चिसो बढेपछि नवलपरासी लगायत तराई मधेसको जनजीवन प्रभावित बनेको छ। चिसो हावा, शीतलहर, हुस्सु र बाक्लो कुहिरोको कारण तराई क्षेत्रको जीवन प्रभावित भएको हो। घाम नलागेर चिसो बतास चल्ने र हुस्सु लागेपछि निम्न आय स्रोत भएको र विपन्न मजदुर वर्ग बढी प्रभावित भएका छन्।
अबकी के ठंडा त पड़बे नहीं कईल, 3-4 दिन त ठंडा पड़ल। 25 दिसंबर से हर साल ठंडा पड़ जात रहल। पिछले साल पड़ल रहल दिसंबरे से ठंडा। अबकी त मात्र ये 3-4 दिन के ठंडा भइल। अब फिर घाम निकलता, ठंडा होता, मौसम में कोनो बदलाव नहीं बा।
हाँ, ठंड शीतलहर कारण बढ़त जात बा और शीतलहर अब माघ अइबे करी, शीतलहर के शुरू होए। फिलहाल में ठंडी बा, कुहरो नहीं बा भी तब्बर भी ठंडी लगता। व्यवसाय उद्योग व्यवसाय भी नहीं चलता। अब मनई के ठंडी में अपन शरीर के सुरक्षा करके बाकलो लुगा लगावा, अपन बाल बच्चा के निमन चिकन तत्व खाना पूरा खुआ।
पर साल त्यति जाडो त परेकै थियो, लगभग लगभग 15-20 दिन जति जाडो पऱ्यो। यो साल जम्मा 7-8 दिन जति जाडो पऱ्यो। व्यवसाय पनि अलि एकदम लुज छ, व्यवसाय पनि गर्न गाह्रो भइरहेछ। मान्छेसँग पैसा नभएर कि कसो हो, प्रब्लम त प्रब्लमै छ।
चिसोको कारण विपन्न र गरिब परिवार दिनभरि नै आगो तापेर बस्न बाध्य भएका छन् भने व्यापार समेत सुस्ताएको छ। चिसोले विद्यार्थीको विद्यालय जाने संख्या समेत कम भइरहेको स्थानीयको गुनासो छ। कतिपय विद्यालयहरूमा हिउँदे बिदा दिएको छ। बाँके जिल्लामा थारू समुदायले विशेष पर्वको रूपमा मनाउने माघी पर्वको चहल पहल सुरु भएको छ। थारू समुदायको बाहुल्यता रहेको बैजनाथ गाउँपालिकाका थारू समुदायले नयाँ वर्षको रूपमा मनाइने माघी पर्वको तयारी थालेका छन्।
माघी पर्वलाई लक्षित गरेर बाँकेको बैजनाथका थारू समुदायले खानाका विभिन्न परिकारको जोहोदेखि घर आँगन सरसफाईमा जुटेका छन्। थारू सम्बत 2648 को शुभारम्भसँगै यो वर्षको माघीको रौनक अरू वर्षको तुलनामा भव्य हुने अपेक्षा राखिएको छ। थारू समुदायको पहिचान बचाउनलाई पनि माघी पर्वलाई विशेष ढंगले मनाउने तयारीमा थारू समुदाय जुटेका छन्।
अब हाम्रो थारू सम्बत 2648 हाम्रो प्रारम्भ भइसक्यो हैन। पुसको 15 देखि हामी चाहिँ सुरुवातै हुन्छ। त्यस कारणले चाहिँ अब यो बिचमा हाम्रो अब यो सबैले आफ्ना चाहिँ तपाईँको के अरे घर घरमा अब सबै आफ्ना तयारीहरू गरिराखेका छन्। अब आलु विशेष गरी यो बेलामा मौसम अनुसार आलुहरू खन्ने अनि त्यसपछि अब सबै खेतीपातीहरूको चासो पाचो मिलाएर त्यसपछिको हाम्रो एउटा चाहिँ तपाईँको के अरे यो माघ 1 गते भन्नु अगाडिदेखि एकदमै यो रौनक हुन्छ।
वर्षभरिको आपद विपदलाई पार गर्दै माघी पर्वसम्म आइपुगेकाले घर परिवार, टोल छिमेक सबै मिलेर माघी पर्व मनाउने तयारीमा जुटेको स्थानीयको भनाइ छ। माघ 1 गते भनेकै थारू समुदायका लागि नयाँ वर्ष भएकाले यो पर्व विशेष रूपमा मनाइने गरिन्छ।
अपन गाउँ मन दुःख सुख आपद विपद मर्ने करने बर बिहा मन हम सब हुकन गाउँ मन खटैथे।
काखरी नयाँ साल लागल कना सुरु होइल का हमार थारुन माघ 1 गते से लव बरस कथी हमरा होइन। हमारा दोस उफे ओराइल खोज्ने बोज्ने फे होइल। आप केही बनाइ ठौ त गाउँ के सबको जना बैठल से थाहा हुइनी ओसिन हो। दोस उठल पैसा कठ्याक रठाका दोस फेर छोटकी मगली खैना गथे हेरी 2-4 दिन पाछ।
बैजनाथका थारू समुदायले माघी पर्व मनाउन टोलदेखि ओडा स्तरसम्मका कार्यक्रमदेखि पालिका स्तरीय कार्यक्रमको आयोजना गरेका छन्। च्यामामा बैजनाथ बडघर तथा थारू महिला सञ्जाल बाँकेको आयोजनामा पुर्खनके कला संस्कृति परम्परा लौव पुष्टम सर्ना हमार अभिभारा भन्ने मूल उद्देश्यका साथ बैजनाथ थारू महोत्सवको आयोजना समेत गरिएको छ। बाँकेबाट खम्बपुनको रिपोर्ट।
माघे संक्रान्ति पर्वको अवसरमा यस वर्ष बेत्रावतीमा 11 हल गोरु जुधाइने भएको छ। नुवाकोट र रसुवाको सङ्गम स्थल बेत्रावतीमा गोरु जुधाउन किसानले पालन गरेका मध्येबाट उत्कृष्ट 11 हल गोरु दर्ता गरेर जुधाउन तयारी बनाइएको आयोजक गोसाईकुण्ड युवा क्लबले जानकारी दिएको हो। गोरु जुधाई प्रदर्शनीलाई धार्मिक, सांस्कृतिक एवं कूटनीतिक महत्त्वको रूपमा बेत्रावती सहित नुवाकोटको लगायतका स्थानमा मनाइने गरिएको छ।
हाम्रो ऐतिहासिक रूपमा नेपाल र तिब्बत सन्धि जुन यो पवित्र उत्तरगया धाम बेत्रावतीमै 1849मा सन्धि भयो। त्यस पश्चात चाहिँ हाम्रा पुर्खाहरूले चाहिँ वीरताको गाथा गाएर चाहिँ घिउ चाकु खाएर चाहिँ यहीँ आफ्नो खेतमा चाहिँ गोरु जुधाउने चलन त्यसरी चल्दै आएको थियो।
खेतबारीहरू बाँझो रहने, चाहिँ युवाहरू विदेश पलायन हुने, त्यसपछि अहिले भएको चाहिँ अब यो गोरुहरूलाई चाहिँ अलिकति प्रमोट गर्नको लागि, किसानलाई मनोबल बढाउनको लागि हामीले चाहिँ व्यवस्थित ढङ्गले 11वटा हल गोरुलाई पनि एउटालाई चाहिँ पुरस्कारको रूपमा उहाँहरूलाई सम्मान, नगदले सम्मान गर्छौँ। 15,000, 13,000, 13,000, 11,000ले चाहिँ उहाँहरूलाई चाहिँ त्यसपछि खाना अघिल्लो दिनै गोरु ल्याउनु पर्ने भएको हुनाले उहाँहरू किसानलाई चाहिँ खाना बासको व्यवस्था समेत आते जाते व्यवस्था शुद्धो यो क्लबले चाहिँ गरिँदै आएको छ।
दर्ता भएका गोरुलाई एक अर्का अर्थात् 1 भर्सेस 1 का आधारमा जुधाउन ठूलो शरीर भएका गोरु 7 हल र साना शरीर भएका गोरु 4 हल गरेकाले सोही अनुसार दुई समूहमा विभाजन गरिएको छ। जुधाइको क्रममा ठूला गोरु समूहका विजेता गोरुका धनी किसानले 15,000 र उपविजेता हुने गोरुका धनीले 13,000 पाउनेछन्। यस्तै साना गोरु समूहबाट विजेता भएका गोरुका धनी किसानले रु 13,000 र उपविजेता भएका गोरुका धनी किसानले 11,000 पुरस्कार पाउने भएका छन्। गोरु जुधाइको क्रममा बराबरी भएमा समान 14,000 गोरुका धनी किसानले पाउने व्यवस्था गरिएको छ। नेपाल र भोटबीच भएको युद्ध अन्तर्गत विक्रम सम्वत 1849मा बैत्र गंगाको नदी किनारमा भएको व्यापारिक सन्धिपछि नेपाली पक्षको जित भएको उत्सवमा तत्कालीन समयमा गोरु जुधाउने पर्वले निरन्तरता पाउँदै आएको छ। बर्दियाको पर्यटकीय नगरी ठाकुर बाबा नगरपालिकाको भुरीगाउँ बजारमा प्रथम ठाकुर बाबा उद्योग कृषि पर्यटन प्रविधि तथा सांस्कृतिक महोत्सव हुने भएको छ। ठाकुर बाबा उद्योग वाणिज्य संघको आयोजनामा बर्दिया राष्ट्रिय निकुञ्जलाई प्रचार प्रसार गर्ने उद्देश्यको साथ माघ 14 गतेदेखि 24 गतेसम्म महोत्सव हुने भएको हो। बर्दियाको पर्यटन र घुम्न जाऊ बर्दिया कार्यक्रम सफल बनाऊ पनि महोत्सवले सघाउने आयोजकको अपेक्षा छ।
प्रायोजकबाट इन्स्टल, झुलापिङ र अन्य गरी 70 लाख आम्दानी हाम्रो छ भने त्यही अनुसारको चाहिँ राष्ट्रिय कलाकार, स्थानीय कलाकार प्रचार प्रसारदेखि लिएर अन्य हाम्रो केही खर्च छ र हामीले यस महोत्सवबाट कम्तीमा करिब 10-12 लाखको बजेटलाई बचत गर्ने हाम्रो चाहिँ संस्थामा 10-12 लाखसम्म चाहिँ बजेट बचत गर्ने हाम्रो चाहिँ योजना छ।
यहाँको चाहिँ विशेष गरेर हाम्रो यो ठाकुर बाबा नगरपालिकाको सबैभन्दा ठुलो उद्योग भनेको नै पर्यटन हो। यसलाई चाहिँ प्रमोट गर्न यदि हामीले गर्न सकेनौँ भनेपछि हाम्रो भविष्य छैन। सबभन्दा ठुलो उद्योग पर्यटन भएको हिसाबले यहाँ चाहिँ बाह्य आन्तरिक तथा बाह्य पर्यटकहरूलाई अत्याधिक मात्रामा यहाँ भित्राउन सक्यौँ भने मात्रै यो ठाउँको चाहिँ भविष्य उज्जवल छ।
जहाँबाट संरक्षणको बिगुल फुकिरहेको छ त्यही ठाउँबाट यो विशेष गरेर महोत्सवको प्रचार सुरु गर्नुपर्छ र सम्मेलन गर्नुपर्छ भनेर आज हामी यो गेटमा छौँ। हजुरहरूले यसरी बुझिदिनुहुन्छ यो पर्यटनलाई विशेष गरेर बर्दिया जिल्लाको टुरिज्म सेक्टरलाई र विशेष गरेर बर्दिया नेसनल पार्कसँग जोडिएको पर्यटनसँग सम्बन्धित विभिन्न क्रियाकलापहरूलाई चाहिँ जोडेर अगाडि बढ्न उद्योग वाणिज्य सङ्घ अगाडि बढेको छ।
महोत्सवमा 120 प्रदर्शनी कक्ष राख्ने तयारी छ। विद्यार्थीले निर्माण गरेका विज्ञान प्रविधिका आविष्कार पनि प्रदर्शनीमा समेटिनेछन्। महोत्सवमा स्थानीय उत्पादनसँग जोडिएको प्रदर्शनी कक्षलाई विशेष प्राथमिकतामा राखेर निशुल्क राख्न दिइने भएको छ। महोत्सवमा 70 लाख बराबरको कारोबार हुने अपेक्षा लिएको छ। बचत भएको रकमबाट सामाजिक कार्य, व्यावसायिक हकहित तथा पर्यटन क्षेत्रमा लगानी गर्ने ठाकुर बाबा उद्योग वाणिज्य संघले जनाएको छ। अबको पालो एभिन्यू स्याट बिजनेस। धरानमा बिहिबारदेखि धरान एक्सपो सुरु भएको छ। सुस्ताएको आर्थिक गतिविधिलाई चलायमान बनाउन प्रदर्शनीले सघाउने अपेक्षा राखिएको छ। उद्योगी तथा व्यवसायीहरूको अवस्था जर्जर भएकोले प्रदर्शनीले केही सजगता ल्याउने सुनसरी उद्योग वाणिज्य संघको विश्वास छ।
एक्सपोलाई प्रत्यक्ष खरिद बिक्रीमा लागि मात्र नभई यसलाई व्यावसायिक सम्बन्ध विस्तार गर्ने, व्यावसायिक सम्झौताहरू गर्ने, संयुक्त लगानी आकर्षण गर्ने र व्यावसायिक सहकार्यलाई थालनी गर्ने अवसरको रूपमा लिन हुन समेत आग्रह गर्न चाहन्छु।
प्रदर्शनी उद्घाटनमा सहभागी उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंहले आर्थिक चलायमान बनाउने बताउँदै आर्थिक गतिविधिलाई चलायमान बनाउन सबै क्षेत्र एक भएर जानुपर्ने बताए।
यो चाहिँ जुन छ प्रदर्शनी स्थल, त्यो चाहिँ बनाउँदाखेरि धरानको यो चाहिँ इकोनोमिक एक्टिभिटीलाई, आर्थिक गतिविधिलाई यसले चाहिँ बढावा दिने भएको कारणले गर्दाखेरि यसलाई चाहिँ हामीहरूले सबैले चाहिँ मिलेर चाहिँ काम गर्यो भने नहोला भन्ने के छ र? तर प्रोसेसमा जानु पर्यो, ड्यु प्रोसेसमा जानु पर्यो, विधि र नियमअनुसार हामी चाहिँ अगाडि चाहिँ बढ्नु पर्यो। नहुने भन्ने के छ र? मिलेर गऱ्यो भने त हामीले चाहिँ गर्न सक्छौँ।
कोशी प्रदेशका उद्योग कृषि तथा सहकारी मन्त्री खगेन सिंह हाङगामले एक्सपोमा स्थानीय स्तरमा उत्पादन भएका वस्तुहरू प्रवर्धन गर्न खोजिएको भन्दै खुसी प्रकट गरे।
अहिले सबै खाली भए तापनि यो सबै स्टलहरूमा स्थानीय स्तरबाट उत्पादन भएको वस्तुहरू राख्नुबाट धेरै नै खुसी लाग्यो। उद्योग कृषि मन्त्रालयको तर्फबाट यहाँलाई सहुलियत तरिकाले, सहयोग पुग्ने तरिकाले र यहाँलाई परेको समस्याहरूलाई मध्यनजर गर्दै यहाँले हाम्रो मन्त्रालय कोशी प्रदेश सरकारको उद्योग कृषि मन्त्रालयबाट हामी सहयोग गर्नेछौँ।
प्रदर्शनी माघ 5 गतेसम्म सञ्चालन हुनेछ। प्रदर्शनीमा 130वटा बिक्री तथा प्रदर्शनी कक्ष समेत रहेका छन्। कृषि तथा रैथाने बालीलाई समेत प्रदर्शनीमा महत्त्व दिएको छ। माघे संक्रान्तिको लागि धुमधाम चाकु बनाउँदै गरेका काठमाडौँ टोखाका व्यवसायीले यो पटक राम्रो मूल्य पाउन नसकेको गुनासो गरेका छन्। बजारमा सखरको मूल्य बोरामा 200-300 रुपैयाँले बढेको भए पनि चाकु भने पुरानै भाउमा बेच्नु परेको व्यवसायीको गुनासो छ। बिचौलियाहरूलाई चाकु धेरै दिन राख्न नमिल्ने भएको कारण सस्तोमा दिन्छन् भन्ने सोच विकास भएको कारण आफूहरूले उचित मूल्य पाउन नसकेको व्यापारीहरूको भनाइ छ।
सखरको प्रति बोरा नै म्याक्सिमम् 300देखि 400 रुपियाँ बढेको छ, तर चाकु दिने चाहिँ त्यही प्राइसमै दिएछ, पोहोर सालकै रेन्जमा दिइरहेछन्। अब हाम्रो टोखा परम्परागत चाकु संरक्षण समाजबाट चाहिँ एउटै रेट आह्वान गर्ने भनेर चाहिँ हामीले चाहिँ मिटिङ चाहिँ बसेको थियौँ, तर मिटिङ बस्दा चाहिँ बिचौलियाहरूले गर्दा चाहिँ हामीलाई नै समस्या पार्न खोज्यो।
माघे संक्रान्ति नजिकैसँगै चाकु बनाउन बिहान 4 बजेदेखि 11 बजेसम्म खट्ने गरे पनि महँगी र जनशक्ति अभाव उद्योगहरूले खेप्दै आएका छन्। आफ्नो 3 पुस्ताले चाकुको व्यवसाय गरेरै जीवन धानेको भए पनि सरकारले प्रोत्साहन नगरेको उनीहरूको गुनासो छ।
बाजेले बनायो, बुवाले बनायो, अब एक पुस्ता दुई पुस्ता गयो, म अहिले 3 पुस्तामा काम गरिरहेको छु। सखरमा गुणस्तरीय छ नै, गुणस्तर बिना त बनाउनु भएन। अनि गुणस्तरमा चाहिँ अब ऊ भएर चाहिँ हामी पनि पोहोर अनुगमन गरेर आइयो, यसो सखर फ्याक्ट्रीहरू हेरेर आयो, सुधारेर काम गर्नुपर्छ, सफा गर्नुपर्छ, खाने चिज हो भनेर चाहिँ त्यसरी आयो। हामी पनि सफा गरेर नै बनाउँछौँ।
चाकुलाई नेपाली चक्लेटको रूपमा चिनिने भएकोले यसको ब्रान्डिङ गर्नुपर्ने आवश्यकता रहेको व्यवसायीहरू बताउँछन्। टोखाको चाकु उपत्यका बाहिर मात्रै होइन, अमेरिका, बेलायत समेत जाने गरेको छ। टोखामा चाकुको भाउ प्रति किलो 100 रुपैयाँदेखि 140 रुपैयाँसम्म रहेको छ। अबको पालो कृषि खबर। बागलुङको काठेखोला गाउँपालिका 6 सुन्तला गाउँका रूपमा परिचित छ। यस ओडामा मात्रै झन्डै 30 हेक्टर क्षेत्रफलमा सुन्तला खेती हुँदै आएको छ भने पालिकाको अन्य क्षेत्रका किसानले पनि वर्षौंदेखि सुन्तला खेती गर्दै आएका छन्। हरेक वर्ष सुन्तला उत्पादनमा वृद्धि हुँदै गएपछि किसान पनि हर्षित भएका छन्।
सुन्तला फलाउन लाएर यो सुन्तला कारोबार गर्न लागेको त 30-35 वर्ष भयो। यसैले हामीलाई जीवित बनायो, हामीलाई चाहिँ फल्ने फुल्ने बनायो, बाउलोमा घर किनेर घर बनाउने पनि यसैले बनायो।
हामीले अब 1 लाखको बेच्यो, 2 लाखको बेच्यो, 3 लाखको बेच्यो, 4 लाखको बेच्न लाग्यो। अब यसैले हाम्रो सबै जीविका यसैले भइन्छ नि। अब अलि सुन्तलालाई रोग लाउनु लाग्यो, सरकारले नि यसो हेरिदिएर यसो यो यसलाई के के गर्नुपर्ने हो त्यो गरिदिनु पर्ने भयो।
सुन्तला खेती गर्न लागेको हामीले 20-25 वर्ष भयो। अब राम्रै आम्दानी छ। अब अहिले पनि 8 लाखको सुन्तला बेचियो। यसैबाट छोराछोरी पढाउने विदेश पठाउने, अब सबै कुरा यसैबाट गरियो छ।
काठेखोला गाउँपालिकाले सुन्तला खेती विस्तार गर्न गत वर्ष 5500 सुन्तला र 3000 कागतीका बिरुवा वितरण गरेको थियो। सुन्तला खेती प्रवर्धनको लागि पनि पालिकाले चासो दिएको छ।
सुन्तलाको ढुसीजन्य रोग, ब्याक्टेरियाजन्य रोग नियन्त्रणको लागि चाहिँ काठेखोला गाउँपालिकाले निशुल्क चाहिँ निलो थुतुनो कृषि चुन चाहिँ वितरण गरेको थियो। अनि अहिले यो वर्ष पनि फेरि निशुल्क निलो थुतुनो कृषि चुन चाहिँ वितरण गर्छ। अब गर्ने क्रममै छौँ हामी, आवेदन सङ्कलन भइसकेको छ। अब चाहिँ हामीले त्यो कार्यक्रम गर्छौँ। अनि अर्को कुरा भनेको जहाँनिर चाहिँ अलिकति सुन्तला बढी छ, बढी भएको ठाउँमा चाहिँ हामीले यस्तै यो बिउको किम्बोटमा, अनि त्यसपछि आएर रेसा, अनि त्यसपछि आएर यो वार्ड नम्बर 4 को तल तल्लोपट्टिको भागमा चाहिँ हामीले त्यहाँनिर गएर स्थलगत तालिम नै दिने गरेका छौँ।
काठेखोलाका किसानले वार्षिक 2 लाखदेखि 20 लाखसम्मको सुन्तला बिक्री गर्ने गरेका छन्। गत वर्षको तुलनामा यस वर्ष गाउँमा झन्डै 2 करोड बढी उत्पादन भएको छ। गत वर्ष 3.5 करोडको उत्पादन भएकोमा यस वर्ष बढेर 5 करोड 40 लाखको सुन्तला उत्पादन भएको छ। काठे खोलाभर 45 हेक्टर क्षेत्रफलमा सुन्तला खेती गरिएकोमा यस वर्ष 30 हेक्टरमा लगाइएको बोटले उत्पादन दिन थालेका छन्। यस वर्ष 900 मेट्रिक टन सुन्तला उत्पादन भएको छ। खबरको सिलसिला अझै जारी छ, हामीसँगै रहनुहोला। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा नेपालका अध्यक्ष कमल थापाले प्रधानमन्त्री केपी ओलीसँग भेट गरेका छन्। आज बिहान भएको दुई नेता बीचको भेटवार्तामा समसामयिक राजनैतिक परिस्थिति र संविधान संशोधन लगायतका विषयमा छलफल भएको बताइएको छ। धनकुटाको पाखरीबासमा बोलेरो पिकअप दुर्घटना हुँदा दुईजनाको मृत्यु भएको छ। को 1 ज 2639 नम्बरको उक्त पिकअप पाखरीबास नगरपालिका 3 जौटारमा बिहिबार राति दुर्घटना हुँदा चालक पाखरीबासका शुक्रबहादुर तामाङ र सहचालक सिराहाका प्रमोद मल्लिकको ज्यान गएको हो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले प्रधानमन्त्री केपी ओलीसँग भेटवार्ता गरेका छन्। राप्रपाले शनिबार राष्ट्रिय एकता दिवस तथा पृथ्वी जयन्तीको अवसरमा काठमाडौँको भ्रिकुटी मण्डपमा गर्न लागेको चियापानको निम्तो दिन गएका लिङ्गदेन र ओलीबीच अन्य विषयमा पनि लामो कुराकानी भएको बताइएको छ। रासोपा सभापति रवि लामिछानेले लडाईँ अझै बाँकी रहेको र न्यायालयप्रति आफू विशेष आभारी रहेको प्रतिक्रिया दिएका छन्। कास्की अदालतबाट धरौटीमा रिहा भएपछि उनले बोल्ने समय आएपछि नबोल भने पनि बोल्ने प्रतिक्रिया दिँदै न्यायालयप्रति आफू विशेष आभारी रहेको उल्लेख गरेका छन्। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले रासोपा सभापति रवि लामिछानेको रिहाईमा खुसियाली मनाउनु पर्ने कारण नरहेको टिप्पणी गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत व्यङ्ग्यात्मक शैलीमा प्रतिक्रिया दिँदै 65 लाख धरौटीमा रिहा हुँदा सफाई पाएको भन्दै उनले चर्च हुई गर्नुको औचित्य नरहेको बताएका हुन्। अबको पालो एभिन्यू स्याट मौसम।
एभी न्युज एट मौसमको साथमा।
हाल देशमा पश्चिमी वायुको सामान्य प्रभावले कोशी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रहनुको साथै तराईका केही भूभागहरूमा हुस्सु तथा कुहिरो लागेको छ। आज अपराह्न बागमती र कोशी प्रदेशको हिमाली क्षेत्रमा आंशिक बदली रहने सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 18 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 5 डिग्री सेल्सियसको बीचमा रहने अनुमान गरिएको छ। आज सूर्योदय बिहान 6 बजेर 55 मिनेटमा भयो भने सूर्यास्त साँझ 5 बजेर 27 मिनेटमा हुनेछ। आज देशभरको मौसम कस्तो रहला त हेरौँ देशका विभिन्न स्थानको अनुमानित मौसमी अवस्था।
अहिलेलाई खबरको क्रम यति नै। एबी न्युज खबरका यी सहित अन्य विस्तृत खबरको लागि www.abnews.tv लगन गर्न सक्नुहुनेछ। साथै एबी न्युजका अन्य खबरहरू एबी न्युज खबरका सामाजिक सञ्जालहरूमा पढ्न, हेर्न र सुन्न सक्नुहुनेछ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।